छोराछोरी जन्माएर पनि आमा बाउलाई त केही उपलब्धि हुने रहेनछ। यत्रो छोरोले घर छोडेर हिँडेको वर्ष भइसक्यो। कान्छा छोरा घरमा छ भन्ने छ, तर रात दिन झगडा गर्छ, अशान्ति गर्छ। के भन्नु त्यस्तो छोरा?
चिन्ता धेरै नगर, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। के को चिन्ता गर्छ? संसारको लागि भगवान् छँदैछ, गएको छैन त।
के भन्नु? मैले मेरो छोरालाई आफ्नो एउटा आँखा दान दिएर उसले संसार देख्यो भने बल्ल मैले आफूले गरेको गल्तीको माफीको लायक हुनेछु र मेरो आत्माले शान्ति पाउनेछ। तर यो कुरा उसले थाहा नपाओस्।
ठिकै छ। ठिकै छ, निकाल्नु त। के दिने कि नदिने? हो? ठिकै छ। सबै निकाले, के के छन्? निकाल, निकाल। ल। के के छ? है। अहिले म छोडिदिन्छु मैले।
तैँले जानु भनेको थिएँ त।
हजुरकै मुखले भने होइन, जा जा, तँ माओवादीमा लागेको छस्, माओवादीले हामीलाई पार्टी टिक्न दिँदैनन्, तँ भइस् भने हामी चारैजनालाई खतरा छ भनेर हजुरकै मुखले भने हो कि होइन?
के हो त?
अँ, जान्छु म।
धुनलाई फर्की। ए, लहरिङ षष्ठीको भाँडा भनेको त पराल पाएको पो हो त। एकछिन रिसको आगमा मैले भने त के भयो?
अँ, म त जान्नु, मलाई रोक्ने प्रयासै नगर्नु। म मेरो नेत्रलाई जसरी भए पनि खोजेर लिएर आउँछु। हजुरले रोकेर रोक्नेवाला छैन म। जान्छु भनेपछि जान्छु, जान्छु।
के हिँड्छौ?
अह, हुँदैन।
हे, धेरै जिद्दी नगर यार। कहाँ गएर खोज्न जान्छस् त? मर्यो बाँच्यो।
हजुरआमा, आमा।
आएँ बाबु, आएँ।
छिटो आउनु, कति ढिलो गर्नुभएको?
आएँ। भित्रको काम यसो उसो गर्दा गर्दै बुढाबुढी भएपछि सुद्धि नै हराउने रहेछ कि। ल ल, अब गइहाल्नु।
कति ढिलो गर्नुभएको नि आमा?
अब के गर्ने के, भित्रको काम कहिले के बिर्सिन्छ, कहिले के बिर्सिन्छ, त्यस्तै हो अब।
अनि आमा बुवा खै त? बिहानदेखि देखिनँ उहाँहरूलाई मैले।
ए, तिम्रो बाबा मामु, बाबाको आँखाको उपचार गर्ने कुरा थियो नि, हो, त्यही आँखाको उपचारको बारेमा कुरा गर्नु को मान्छेसँग समय ल्याएको थिएँ कि, अनि त्यसैसँग कुरा गर्न जान्छु भनेर बिहानै निस्केका उनीहरू। अब त बाबाको आँखाको उपचार होला जस्तो छ है।
हो र आमा? त्यसो भए के बाबाले आँखा देख्नुहुन्छ त आमा?
अब त तिम्रो बाबाले आँखाको उपचार गराएपछि त संसार देख्छ। यहाँभन्दा ठुलो खुसीको कुरा अरू के हुन सक्छ भन त बाबु? अब त हाम्रो घरमा खुसी नै खुसी है।
यदि बाबाले आँखा देख्नुभयो भने नि आमा, मैले पहिला भगवान्लाई बत्ती बालेको थिएँ नि, त्योभन्दा चौगुना बढी बत्ती बाल्नेछु।
अब तिमीलाई त्यत्रो खुसी लाग्छ?
किन खुसी नहुनु नि आमा? बाबाको आँखा नदेख्दै नै यति धेरै खुसी छौँ भने, यदि बाबाले आँखा देख्नुभयो भने हामी कति खुसी हुन्छ होला आमा? हाम्रो घरको खुसी नै हाम्रो बाबा हुन्। अनि बत्ती नबाल्ने आमा, योभन्दा अरू खुसी के हुन्छ र हाम्रो लागि?
जाऊ हिँड अब।
भनेपछि खुसीको कुरा रहेछ। अब आँखा प्रत्यारोपण भएपछि नेत्रजीले पनि अब यो सुन्दर संसार आफ्नै आँखाबाट देख्नुहुनेछ। धेरै धेरै बधाई छ नेत्रजी।
जुन दिन नेत्रले आफ्नै आँखाले यो सुन्दर संसार देख्नुहुन्छ, त्यो दिन त सायद खुसीको कुनै सीमा नै हुँदैन होला। डाक्टरले हामीलाई भोलि बोलाउनु भएको छ, त्यही भएर सरसल्लाह गर्न हजुरलाई बोलाएको।
ए,
त्यही त, अब आमा पनि निको भइहाल्नु। मैले पनि आँखा देख्ने भएपछि के चाहियो र हामीलाई?
अब हाम्रो परिवारलाई भिक्की ब्रोपछि हजुरले नै धेरै साथ दिनुभएको छ। यसपटक पनि तपाईँको साथ चाहियो हामीलाई।
ल ठिक छ, म पनि अब घरको काम व्यवस्थापन गरेर भोलि खानासाना खाएर सिधै यता आउँछु। तपाईँहरू पनि तयार भएर बस्नुहोला है त।
हुन्छ प्रहलादजी।
हुन्छ, म अहिले लागेँ।
बाबु, आज घरमा अलि बढी काम छ, केही जानी म आउन ढिलो भयो भने तिमी सिधै घर आऊ है, म तिमीलाई तात तातो खाजा बनाएर राख्छु है।
हस् आमा।
ल ल, अब त जान सक्छौ होला नि तिमी।
त्यहाँबाट म आफै जान्छु तपाईँ।
ल ल, बिस्तारै जाऊ, छेउछेउ लाएर है।
ल आमा, हजुरले भने जस्तै भएको छ। अब हजुरको छोराले संसार देख्न सक्नुहुनेछ। हजुरले भने अनुसारै गरेको छु। अब मेरो जागिर चाहिँ धरापमा नपरोस् आमा, त्यही भन्न चाहन्छु।
हजुरलाई धन्यवाद छ डाक्टर साहब। मेरै अनुरोधमा हजुरले मेरो छोराको आँखाको उपचार गराइदिएर संसार देखाउँदै हुनुहुन्छ। हजुर जस्तो महान मन भएको डाक्टर मैले आजसम्म भेटेको छैन।
म महान होइन आमा, महान हजुर हो आमा। एउटा छोराको लागि अङ्ग दिने आमा कहाँ पाइन्छ र आमा।
हजुरले मेरो छोराको आँखाको उपचार गराइदिएर धेरै गुण लगाउनु भएको छ मलाई। हजुरलाई कहिले पनि दुःख नपरोस्, यो आमाको आशीर्वाद छ। र अर्को कुरा, मैले आँखा दिएको भनेर मेरो छोराले जस्तो सुकै हजुरलाई दबाब आयो भने पनि नभनिदिनु होला र मेरो परिवारलाई पनि यति बिन्ती बिसाएको छु।
हजुरले यो आँखा दिएको कुरा मैले कसैलाई पनि भन्ने छैन आमा। र हजुरको सधैँ कल्याण होस्।
र सधैँ हजुर खुसी रहनु, आशीर्वाद छ मेरो। हजुर हस्।
हस्, हजुरलाई बधाई छ। हजुरको छोराले चाहिँ अब संसार देख्नुहुन्छ।
जुनाजी सुन्नु न, मैले मेरी आमालाई नभेटेको पनि वर्षौँ भइसक्यो। आमालाई भेट्दाखेरि आफ्नै आमालाई भेटेको जस्तो महसुस भइरहेको छ। मेरी आमाको हल्को मेटाउन भए पनि म बोक्छु नि आमालाई। जुनाजी मान्दिनु न है।
हुँदैन, तपाईँ आफै राम्रोसँग हिँड्न सक्नुहुन्न, आमालाई कसरी बोक्नुहुन्छ? पर्दैन।
अमन छन्, प्रभास सर पनि हुनुहुन्छ। आमासँग भेटेपछि आफ्नै आमालाई सम्झिरहेको छु। उहाँहरूले सपोर्ट गरिदिनु भयो भने म मजाले बोकेर लैजान सकिहाल्छु नि।
हुँदैन के, गाह्रो हुन्छ।
त्यसो नभन्नु नि जुनाजी, मैले साँच्चीकै मनदेखि भनेको। मलाई मेरी आमाको निकै याद आइरहेको छ। उहाँलाई बोकेर भए पनि मेरी आमाको म तिर्सना मेटाउन चाहन्छु। आमा, तपाईँलाई एउटा कुरा भन्छु है, मलाई मेरो घर परिवारबाट आफ्नै बाआमाले निकाले। हुन त मेरो पनि गल्ती थियो होला, तर पनि मलाई त्यसरी घरबाट निकाल्दा मेरो कस्तो हालत होला भनेर सोच्नु त पर्थ्यो नि, होइन? तर पनि म भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले श्रीमतीको रूपमा भगवान रूपी जुनाजी पाएको छु, हिरा जस्तो छोरा पाएको छु। ती आमा बाबाको मायाको कमी थियो, त्यो पनि हजुरबाट पाएँ। अब मलाई के चाहियो? अब मलाई जन्म दिने ती निष्ठुरी बाबा आमा पनि चाहिँदैन, हजुर भए पुग्छ आमा।
अब मैले यस्तो गर्नुपर्छ, नेत्रलाई आँखा दान गरेपछि यहाँ बस्नु हुन्न, किनकि नेत्रले मलाई घृणा गर्छ। त्यसैले म आँखा दान गरेपछि आफ्नै घरमा जान्छु। जे जस्तो भए पनि आफ्नो घर आफ्नो माटोमा मर्छु।
हजुरआमा, हजुरआमा।
बाबु तिमी आइपुग्यौ? आऊ बस।
ल हजुरआमा, किन रुनु भइरहेको?
कहाँ रोछु त म?
अनि आँखामा आँसु कसरी आयो?
होइन नि, म यसरी टोलाएर बसिरहेको, हावाले हान्ने होला त्यसैले। साँच्चै तिमी कुन बेला आयो? मैले त चालै पाइनँ।
म चाहिँ तपाईँको आँखा अगाडि भर्खर आएको छु त, तपाईँले थाहा पाउनु भएन? अनि तपाईँ चाहिँ कति रहनु भयो?
म त अघि नै आएको, मेरो नाति आत्तिन्छ होला भनेर अघिदेखि आएर बसिरहेको।
ए ल ल, ढिलो हुन्छ, घर जाउँ।
ल, भोक पनि लाग्यो होला है।
पनि लाग्छ होला हैन? मैले खाजा बनाएर राखेको छु नि।
नेत्रजी, तपाईँको लागि खुसीको कुरा छ। अब तपाईँले आफ्नै आँखाबाट यो संसार देख्दै हुनुहुन्छ। भोलि तपाईँको आँखाको अपरेसन छ।
ठिक भन्नुभयो प्रभास सर। यतिका समय आँखा नदेखिकन समय बिताएँ। अब मैले आँखा देख्नु भनेको मेरो लागि पुनर्जन्म हो। मेरो कारणले धेरैले दुःख पनि पाउनुभयो, तर पनि मलाई साथ दिन भने छोड्नु भएन। आफ्नै भनेका पराई भएर गए, पराई आफ्ना बनेर आए। मेरो हरेक कठिन कठिन परिस्थितिमा साथ दिइरहे। अब मैले आँखा देख्ने भएपछि मेरो परिवारलाई पनि दुःख कम हुन्छ।
अनि नेत्रजी, तपाईँले आँखा देख्न सक्ने हुनुभएपछि सबैभन्दा पहिला कसलाई हेर्न चाहनुहुन्छ?
मैले आँखा देख्ने बित्तिकै सबैभन्दा पहिले म मेरा तीनजना विशेष मान्छेलाई हेर्न चाहन्छु। जुनाजी, अमन अनि आमा। तीनजनालाई एकैसाथ देख्न चाहन्छु। उहाँहरूले यतिका समय म आँखा देख्ने नभए पनि निकै साथ दिनुभएको छ, हौसला दिनुभएको छ। आँखा नदेख्ने भए पनि यति धेरै माया दिनुभएको छ। अब यो माया, यो साथको मैले ऋण तिर्ने त आँखा देख्ने भएको।
त्यही त नेत्रजी, तपाईँ साह्रै नै भाग्यमानी। तपाईँको यत्रो वर्षपछि आफ्नो चाहना पुरा गरिदियो।
यो चाहना मात्रै होइन प्रभास सर, यो एउटा सपना हो। फेरि यो सपना मेरो मात्रै होइन, यो सपनासँग धेरैजनाको सपना जोडिएको छ। मेरो सपनासँग जुनाजी, अमनको सपना पनि वर्षौँदेखि जोडिएको छ कि मैले आँखा देखौँ भनेर। अब वर्षौँदेखि यो अन्धकारमा साँगुरेर बसेको, उकुस मुकुस भएर बसेको यो मेरो मन अब यो उज्यालो संसारमा परिणत हुँदैछ। मैले खुल्ला आँखाले यो सुन्दर संसार फेरि एकपटक देख्न पाउँदैछु र यो सपना पुरा गर्न मलाई भगवानको पनि धेरै ठुलो साथ मिलेको छ। तपाईँले सोच्नुहोला यसले भनेको भगवान देवी देवता मठ मन्दिर होला भन्ने सोच्नुभयो होला, त्यसो होइन। मेरो भगवान भनेको को हो थाहा छ तपाईँलाई? मेरो जिन्दगीमा भगवान बनेर सबैभन्दा पहिले आउनु जुनाजी, अमन, आमा हो, यी तिनजना हुन् मेरो भगवान। उनी भगवानको कारणले अब म आँखा देख्दैछु। फेरि यसमा तपाईँको पनि ठुलो साथ छ भगवान सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
त्यही त नेत्रजी, अब भोलि चाहिँ समयमै आउनु होला। म चाहिँ अहिले लाग्छु, घरको सबै कामहरू सकाएर म पनि भोलि त्यहाँ समयमै पुग्छु। तपाईँहरू पनि बिहान ठ्याक्कै 10 बजे आँखा अस्पतालमा आइपुग्नु।
अनि प्रभास सर, बरु भोलि हजुर पनि अलिक छिटै आउनु पर्ला अस्पतालमा।
अब चुनाजी, अमन, आमालाई अस्पतालको बारेमा सबै राम्रोसँग थाहा नै हुँदैन। जान्ने बुझ्ने हजुर नै हुनुहुन्छ, त्यही भएर हजुर बरु अलि अगाडि आउनुहोला। हामीलाई बोलाएको समयभन्दा थोरै अगाडि जाँदा पनि केही फरक पर्दैन, किनभने यतिका समयपछि आँखा देख्ने कुरा हो, आँखाको अपरेसन हो। हामी अलिक छिटै जानुपर्छ। हजुर पनि भोलि केही काम छ भने पनि त्यो काम मिलाएर अगाडि नै आइदिनु होला है। अनि परवारजी, मलाई एउटा जान्न मन लागेको कुरा अहिलेसम्म कसैले भन्नुभएको पनि छैन। मलाई आँखा दान गर्ने त्यो महान मान्छे को हो, कताको हुनुहुन्छ, केही परिचय नै पाएको छैन, कसैले केही जानकारी पनि दिएको छैन। हजुरलाई त थाहा होला नि मलाई आँखा दान गर्ने मान्छे को हो भनेर।
यस्तो हो नेत्रजी, कोही व्यक्तिहरू थोरै गर्छन्, धेरै देखाउन खोज्छन्। कोही व्यक्ति धेरै गर्छन् तर देखाउनै चाहँदैन। हो, त्यस्तै एकजना व्यक्ति हुनुहुन्छ, धेरै गर्न चाहनुहुन्छ तर देखाउनु। अनि तपाईँले पनि कसले के दिए के लिए भनेर चासो नराख्नुहोला। तपाईँले त यो सुन्दर संसार आफ्नै आँखाले देख्न पाउँदामा त्यसैमा खुसी हुनुभएको छ। हुन्छ, अहिले म लाग्छु। ल नेत्रजी, म लागेँ है त, बस्नु होला।
नेत्र, चिया लिनु। किन एकोहोरो भएर बसिरहनु भएको?
होइन चुनाजी, भगवानको लीला पनि अपरम्पार छ है। दुःख दिन लाग्यो भने एकैपटक दिन्छन्, जब सुख दिन थाले, खुसी पार्न थाले भने संसारै उल्टिने गरी एकैपटक खुसी दिने रहेछ। हेर्नु त, अब म आँखा देख्दैछु, आमा पनि ठिक हुनुभएको छ। हाम्रो परिवारको लागि यो जति खुसीको कुरा अरू के हुन सक्ला?
त्यही त, म पनि अचम्ममा परेकी छु। तपाईँलाई आँखा दिने मान्छे को होला? आजको जमानामा पनि यस्ता भगवान जस्ता मान्छे अझै रहेछन्।
जसले मलाई आँखा दान गर्दै हुनुहुन्छ उहाँ त मेरो लागि भगवान्भन्दा पनि माथि हुनुहुन्छ। डाक्टर साहबलाई उहाँको परिचय सोध्न खोजेको, तपाईँले आँखा पाए भइहाल्यो नि, परिचय किन चाहियो भनेर उल्टै प्रश्न गर्नुभयो। हुन त डाक्टर साहबले भनेको कुरा पनि ठिकै हो, तर पनि यो कलियुगमा चिन्दै नचिनेको मान्छेले आफ्नै आँखा यसरी दिनु भनेको चान्चुने कुरा त होइन नि। कति महान मान्छे हुनुहुँदो रहेछ उहाँ। परिचय थाहा पाएको भए, उहाँलाई चिन्न पाएको भए, उहाँको फोटो ल्याएर घरमा राखेर बिहान बेलुकी दिउँसो म त जतिखेर पूजा गरेर बसिरहेको थिएँ।
यस्तो भगवान जस्तो मान्छेलाई जहाँ गए पनि खुसी नै खुसी मिलोस्।
हामीले त अरू के नै भन्न सक्छौँ र। भयो, तपाईँ धेरै नसोच्नु। यदि हाम्रो भाग्यमा हुनुहुँदो रहेछ भने हामीले एक दिन अवश्य उहाँलाई भेट्छौँ। चिया खानु।
आमा नमस्कार।
ए नमस्ते बाबु, कसरी एक्कासी केही खबरै नगरिकन? बस्नु बाबु।
हस् आमा। अनि के छ खबर आमा? स्वास्थ्य अवस्था के छ?
मलाई त ठिकै छ बाबु, अनि आफूलाई?
मलाई पनि सब ठिकै छ आमा। अनि नेत्रजी जुनाजी देखिनँ त, कता जानुभयो?
छोरा बुहारी त बिहानै उता बारीतिर गएका छन्, खेततिर गएका छन्। अब बाबुलाई थाहा छँदैछ नेत्रको आँखाको उपचार हुन लागेको छ भन्ने कुरा। अब यो खेतबारीको काम चाहिँ अलि यसो छिटै सिद्धाउन पायो भने अब हस्पिटल गएपछि कति दिन लाग्ने के दिन लाग्ने हो थाहा छैन, त्यही भएर त्यताको काम फत्ते गरौँ भनेर गएका छन् दुइटै कामले।
त्यो त हो।
अनि बाबु के कति कामले आयो त, एक्कासी खबरै नगरिकन?
म आउनुको कारण हजुरलाई पनि थाहा छ। अस्ति पैसाको कुरा गर्दै हुनुहुन्थ्यो, पैसा त जोगाड भयो, अलि चर्कै ब्याज भनिरहेको छ, त्यही कुरामा सल्लाह गर्न आएको आमा। के गर्ने होला त?
अब बाबु महँगै ब्याज भयो भने लिन त पर्यो नि। अब यताउति खोजखाज गरौँ भने हामीसँग समय पनि छैन। अब नेत्रले उपचार गरेर आँखा देखिहाल्यो भने त त्यस्तो पैसा त कमाउला नि, अनि तिर्ला पनि।
हुन्छ आमा, त्यसै गरौँ न त। म पनि तिनीहरूसँग पैसा लिने पक्का भयो भनेर कुरा गर्छु। ब्याज भने अब दुःख सुख तिर्दै गरौँला। नेत्रजीको आँखा उपचार भएर राम्रोसँग आँखा देख्ने भयो भने त त्यस्तो पैसा त नेत्रजीले कमाइहाल्नुहुन्छ। हस् त आमा, अहिले म लाग्छु।
हुन्छ बाबु।
बाबा, बाबा, यतातिर फर्किनु न।
अमन, अझै सुतेको छैनौ?
बाबा, हामी बसेको घर कसको हो?
पुलिस मामाको।
हामी माग्ने भएर हाम्रो घर नभएको हो।
किन यस्तो सोधेको?
बाबा, हजुरको उपचार गर्ने पैसा हामीसँग नभएर नगरेको हो।
धत लाटा, मेरो आँखा त जति पैसा भए पनि कहिले बन्दैन, किनकि म जन्मिँदै मेरो आँखाको ज्योति यस्तै थियो अरे। अब जति बाँच्छु यस्तै हो। ल बाबु छिटो सुतिहाल, भोलि बिहान छिट्टै उठेर तयार भएर स्कुल जानुपर्छ। ल सुत है। ल।
हाई बिकी ब्रो।
हेर न, म हिजो पनि आएको थिएँ, एक्कासी अफिसको अर्जेन्ट काम पर्यो अनि तिमीलाई नभेटिकन जानु पर्यो। अनि किन निराश छौ त तिमी?
बिकी ब्रो, यो भिखारी भनेको के हो?
भिखारी भनेको त बाटोमा मागेर खाने मान्छे, जसको बास हुँदैन, जो सडकमा बस्छन् तिनीहरूलाई भिखारी भन्छन्। तिनीहरूको घर परिवार भविष्य केही हुँदैन, पढ्न लेख्न पाउँदैनन् र भविष्यमा यो बन्छु त्यो बन्छु भन्ने नै हुँदैन। तर तिमीले किन सोधेको?
बिकी ब्रो, तपाईँ बाबा मम्मीको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु, मलाई यो बाबा आमाको व्याख्या गर्न मनै लाग्दैन। आफ्नै छोराको खुसी लुट्ने बा आमालाई पनि के भन्नु? छोराछोरीलाई जन्म दिएर पालन पोषण गर्न सक्दैनन् भने के अर्थ? तर पनि बाबा आमा छान्नु परे म चाहिँ आमालाई छान्छु।
तर म बाबा आमालाई छान्नु पर्यो भने म बाबा नै छान्छु।
बाध्यता परिवेश छोरा, आमाको खुसीको लागि आमालाई नै छोडेर आएँ। म त्यहाँ बस्ने भएपछि आमा निकै दुखी हुनुभयो। त्यसैले।
त्यसपछि म जन्मे, यत्रो ठुलो भए, अहिलेसम्म जानु भएको छैन आमालाई भेट्न?
गइन, किनकि मेरो आमाले मैले नबोलाउँदासम्म नआउनु भन्नुभएको थियो। अब नबोलाइकन जाने कुरा पनि भएन।
बाबाले आफ्नो आँखाले संसार देख्नुभयो भने म बाबालाई बाबाको घरमा लग्छु। बाबाले हजुरआमा हजुरबाबा देख्नुहुन्छ। यो देखेर हजुरआमा र हजुरबाबा निकै खुसी हुनेछन्। हजुरआमा,
ए तिमी आइपुग्यो बाबु? म त तिमीलाई लिन जान लागेको।
होइन, तिमी चाँडो आएको कि म ढिलो भएको?
ल, तपाईँलाई थाहा छैन आज शुक्रबार हो। आज 1 बजे छुट्टी हुन्छ, अरू बेला 4 बजे छुट्टी हुन्छ। त्यसैले म चाँडो आएँ घर। तर मलाई लागिरहेको थियो आज हजुरआमा किन नआउनु भयो होला।
ए, म त सधैँभरि 4 बजे छुट्टी हुन्छ भनेर सम्झिरहेको थिएँ। अब मलाई के थाहा कि आज शुक्रबार हो कि आइतबार हो कि के बार के बार, छुट्टी भयो पो त मेरो। आफूले कहिले पढाएको छैन, पढाए भए पो जानिन्थ्यो बुझिन्थ्यो र, के गर्नु।
हुन त हो, सानै बेला सबै कुराको जिम्मेवारी लिँदा हजुरलाई पनि गाह्रो भएको होला, त्यसैले पढाइमा ध्यान दिन सक्नु भएन होला। मेरो आमालाई त थाहा छैन, हजुरलाई कसरी थाहा हुन्छ होला?
ए, त्यस्तो पो हुन्छ स्कुलको नियम। अब आफूलाई त के थाहा, सानैमा आमा बाउले बिहे गरेर पठाइदिए, अनि बेलैमा छोरछोरी पाएँ, अनि छोरछोरी पढाउने उताउति गर्ने बेलामा आफू त्यति साह्रो बुझ्ने थिइनँ। अब श्रीमानज्यूले नै बच्चाहरूलाई ल्याउने लाने गर्थे, कुन बेला पढ्थे कुन बेला आउँथे। आफूलाई त खेतीपाती गर्दैमा ठिकै थियो, घरभित्रको काम गर्दै ठिकै थियो बाबु। अनि के थाहा त, अब त मेरो नातिले आमालाई पनि पढाउँछ है, मलाई पनि सिकाइदियो ल सबै कुरा। हस्।
ल आमा, कहाँ यो खेतीपाती जस्तो दिनभर काम गराएछ गराएछ, रात दिन नभनीसम्म गराएछ। त्यस्तो होइन नि आमा, पढाइमा पनि एउटा नियम हुने गर्छ कि। जस्तै शुक्रबार तपाईँको आधा दिन छुट्टी हुने गर्छ, शनिबार चाहिँ तपाईँको पुरा दिन छुट्टी हुने गर्छ, अरू दिन चाहिँ हामी पुरा दिनभरि पढ्नुपर्ने छ, बुझ्नुभयो? ल ल हजुरआमा, मलाई भोक पनि लागिसक्यो, छिटो नास्ता दिनु न, खान्छु नि।
अनि तिमीलाई भोक लाग्यो भनेको होइन, ल हिँड त, भोक लाग्छ।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मरी लानु के छ, आखिर मरी लानु के छ, भोग्नु नै छ लेखा जे छ, भोग्नु नै छ लेखा जे